सबैजना सन्चै हुनुहुन्छ नि होइन? आराम हुनुहुन्छ नि? यहाँ हेर्नु त म कहाँ छु, जङ्गलमा, यस नालागढीको ठ्याक्कै तलपट्टि नालागढीमै छु। यहाँ चाहिँ पानी पहिला हुँदैन थियो, अहिले पानी पर्ने सिजन मनसुनमा पानी टन्न परिरहेको अवस्थामा। अनिखेर यो चाहिँ हामीले माथि लगेर राखेको थियो कि बस्नलाई भनेर। हेर्नु न कुर्सी टक्क यहाँ लिएर आएर हेर्नु, यहाँ पानीको बिचो बिचमा रमाइलो गरिरहेको छ। अनि आज हामीले के गर्दैछौँ है, त्यही भएर भेला भएको छौँ बस्नको लागि भनेर चाहिँ हामीले टक्क एउटा केही प्लान गरिरहेका छौँ। Let's see कस्तो बन्छ के बन्छ चाहिँ अब हाम्रो इन्जिनियरिङ हुँदैछ। ए मसिनहरू रेडी छ
फेरि सबै फेरि अनुहार फेरि सबैको इन्जिनियरकै परेको छ फेरि। अनुहार सबैको इन्जिनियरै परेको।
होइन, इन्डिभिजुअल इन्जिनियर सबै हुन्छन् नै क्या अलवेज।
पहिला यो काट्दैले
ल मेसिन रेडी भइसकेको छ हाम्रो हस्कीको, हस्की मसिन।
उहाँ छेउ पहिला
जरो काट्ने पहिला,
हो।
रुख लडेको छ काका।
रुख एउटा लड्यो भयो के भयो त, दुईटा रुख भयो भइहाल्छ नि।
यसलाई कसरी गर्ने भन होला।
यसलाई त्यो अहिले तैँले ठिक हुन्छ।
तपाईँले भने हिसाबले यो गाड्ने होइन, अनि यहाँनिर यताबाट यतै यताबाट हानेर अनि बिचपट्टिको मुढा सबै हाल्ने भने होइन।
त्यो हुँदैन क्या, त्यसरी हुँदैन, त्यसरी हुँदैन कहाँ, त्यसरी हुँदैन, किन त्यसरी सकिँदैन हो।
तर त्यसरी हामीले सकिएला जस्तो लाग्दैन यसलाई होइन, गर्न त सकिएला होइन, यसो गर्ने।
त्यसरी त के गर्ने भने अनि काट्ने केलाई काट्ने, त्यसलाई काटेर काटिन्छ।
मेरो 2 मिनट कुरा सुनाऊ त पहिला, के नबोलिकन यहाँ समात्त, ए अरू यहाँ समात्त।
यसको कुरा
समात्नु पर्छ, समात्यो ल।
यहाँ के गर्ने भने यो एउटा रुख भइहाल्यो, निराल दुइटा राखेर यसलाई यहाँ एउटा बनाउनु, अनि यतिको ग्यापमा राखेर यहाँ भयो होइन यति। अनि यो माथिको लागि अब यहाँ यस्तो बन्छ नि त, यहाँ खाट जस्तो बन्छ नि त।
हेलो
अनि माथि दुइटा यहाँ गाडिदिएर यस्तो
दाइ
के गर्ने भने आजलाई के गर्ने भने
तेर्सो भएन नि त यहाँ।
अनि फलेक चाहिएन
आजलाई माथि
फलेक त यो मोटो मोटो यत्रो यत्रो निकालेपछि त एउटैको निस्किन्छ यतिसम्म।
त्यहाँ नाप्नु पर्यो, उतापट्टि कतापट्टि खन्ने भनेर
4 फिट
साबेलले खनिने त
माटो अहिले त, तर यतिले थोरै हुन्छ र।
बिचबाट बिचबाट नाप्नु, बिचबाट
किन
अनि फलेक त
अलिक बिच ठोक्नु पर्छ। यसलाई त घन्टौँ लाग्छ जस्तो छ। त्यही भएर समय लाग्छ भने केटाहरूले भनेर त गर्नु।
मुढा चाहिँ गाडिसकेका छौँ। अब यसमाथि चाहिँ हामीले टक्क के राख्ने अब
एउटा फलेक त्यहाँ काटिँदैछ, एउटा मोटो खालको फलेक टक्क त्यसलाई राखेर यो लडेका रुखहरूलाई चाहिँ हामीले एकदमै राम्रोसँगले युटिलाइज गर्नको लागि चाहिँ रुखको पनि युटिलाइज भयो, अर्को पर्यटन विकासको लागि पनि यसले चाहिँ राम्रो टेवा दिन्छ भनेर हामीले यो गाडेका छौँ।
त्यो फलेक ट्याक्क यहाँ
अब मान्छे त आउने तर बस्ने ठाउँ नहुने भन्ने अलिकति देखेर यसलाई बस्ने ठाउँ एउटा यहाँ कटेज जस्तो टाइपको एउटा बनाउने भनेर चाहिँ लागेका छौँ आज। र भएकै स्थानीय स्रोत साधनहरूलाई नै अधिकतम प्रयोग गर्दै यो साबेल, कोदालो, बन्चरो लगायतका आइटमहरू लिएर चाहिँ हामी लागेका छौँ। अब हेरौँ कतिको सक्सेस हुन्छ।
ल ठ्याक्क बल्ल बल्ल लगाएर दाइले यो फक्लेटो पार्नु भएको छ।
यो 25 वर्ष ठिक छ।
अब यसलाई चाहिँ ठ्याक्कै यहाँ माथि
यतिकै यो उल्टोमा यसलाई चाहिँ उठा हो, बल्ल
त्यो अलि होचे ठाउँ छ नि त
बल्ल जानु, बल्ल जानु।
यो किला कहाँ ठोक्ने कमरेड अनि यत्रोमा?
यसमा मैले त्यही त किलाले भने
साइडबाट हान्ने किला हान्ने, दुई चारवटा हान्नै पर्छ, साइडबाट हान्नु पर्यो।
न कमरेड यसो गरौँ, यो यहाँ यसरी यहाँ नापौँ होइन, अनि यसरी यसको यो गोलो बनाइदिने कि अनि फपलाई छिराइदिने के
ड्रिल हान्ने ड्रिलबाट गइहाल्छ नि, यसो गर्ने कि निरोज यहाँबाट गइहाल्छ नि, छोड्दा
गोलो बनाउन सकेला त? गोलो बनाएको कसरी झिक्दैन त्यो गोलो
छोड्ने यहाँबाट जान्छ।
अलिकति गोलो खप्पो बनाइदिने हो, नापेर हो।
कमरेड।
हो
तर यो अलि अग्लो भयो होइन भने
होइन दाइ। अब अलिकति गाडौँला अर्कोमा, सानो नै बनाउँला।
कोही होचा आउला, कोही आउला भने मिल्छ, यता आउला भने यता बस्छ, होचा आउने यता बस्छ।
हो त्यो माथि लैजा न किला।
है
त्यो अर्को गाड्दा चाहिँ अलिक गाड्नु पऱ्यो है।
म त्यता बस्छु।
म प्र्याक्टिकलै गराइदिइसकेँ तँलाई।
अब यहाँबाट एउटा गाड्ने है, एउटा औलो यत्रो खालको, अनि त्यो बाकल छैन, अनि त्यो
अनि तैँले भने के यता राख्ने भने
ए त्यो हुँदैन अलि।
बाकलहरू चाहिँ भित्र टसाइदिने कि टक्क। किन हुँदैन यसरी टसाएर यहाँ बाकल त्यहाँ मेरो भुँडीमा हान्छ एकचोटि टक्क बाकल।
अलि मिल्दैन क्या त्यो। छोड्दे, भुँडी हान्नु भने त छोड्दे।
भन्नु त यो कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नु त, अब नालागढी आउँदा चट्ट बस्न पाइन्छ है। के छ विचार?
फेन्सिलिङ यस्तो आइसकेको छ ल।
आउने होइन त? के गर्छु रे, के रे?
गर्नु पस गर्नु।
केही नगरी यतापट्टिकोलाई चाहिँ अलिकति छ त, बाँध्ने चिज
यतापट्टिको लागि चाहिँ बिच साइडबाट थोरै घाउ लगाइदिनु मिल्छ।
मैले भने यस्तो चिर्ने के
नै ल्याएको छ त,
ए
मन्दिर यसो गरेर यसो चिरिदिने होइन, अनि
हामीले बाँध्ने चिज ल्याएको छ त, छैन भने
त्यो बाँध्नलाई नि त काहीँ छिर्नु पऱ्यो नि त,
काट्याका ठोकेर बराबर बनाइदिने के।
ल भने ल मैले बुझिसकेँ।
बाँदर मात्रै के हलिँदैन।
झरेर जाउँ।
ठुलै छ क्या।
यहाँ दुईवटा अलि ठुल्ठुला खापा गाडिसकेका छौँ हामीले। यहाँ चाहिँ सकेसम्म एउटा फल्याङ्चा टाइपको टक्क बस्न मिलोस्, पण्डित कसरी बस्न मिलोस् भन्ने कन्सेप्टमा जान लागेको हो।
यहाँ त्यो हाल्ने हुन्छ।
हेरौँ कतिको हुन्छ, प्रयास जारी छ।
ए फल्कै बस्छ
यता काट्ने काम नै भइरहेकै छ। यो लडेको काठ
चाहिँदैन, यसरी हुन्छ भने
चाहिन्छ भने
एक फिट त खनिहालिन्छ नि, एक फिट हान्ने हुन्छ, यति भएर पुगिहाल्छ।
ल। अब हामी चाहिँ आयौँ यहाँ गढीमा चाहिँ टक्क अब दुईवटा ठ्याक्क बस्नलाई मुढाले ठ्याक्क बनाएको पुरा ट्रेडिसनल। अब लड्या रुखलाई चाहिँ सदुपयोग गर्ने हिसाबले
पुग्छ त्यति
त्यसै कुहेर जान्छन्, खेर जान्छन्।
पुग्छ भने
अब हामीले यसलाई चाहिँ सदुपयोग गरौँ न भनेर लागेका छौँ। खेर जाने चिज जम्मैजना जम्मै त्यसै खेर जान्छ। यो ढुङ्गा यार, गल नलिएर भन्नु, गल चाहिने भयो
पुग्छ भने काका त्यति भयो।
हुँदैन, हलिहाल्छ नि, गहिरो
अलिकति चाहिन्छ
कति एक फिट भएन, एक फिट भइसक्यो त।
भयो हलिँदैन।
राखिसक्यो है। यहाँ खिलो ठोक्ने काम भइरहेछ।
च्याउनै छैन। उता खन्दै गरौँ न, हेर
खन्दै गरौँ न।
ल म खान्छु।
बलियो बलियो हो नि यो, मोटो भएर नि होला कि ठ्याक्क बसेको है।
बलियो बलियो।
हल्लिँदा नि हल्लिँदैन।
तर यो मात्रै गाड्दै नि ठिक हुन्छ नि, बस्न त भइहाल्छ नि, चाक गरिदिइहाल्छ नि।
थोरै खन्न मिलेन नि खन्न।
कसरी
उल्टो
उल्टो बनाउनु, फरक उतापट्टि बढिसक्यो, उता
कता
अच्छा ल
हो यता फरक बढिसक्यो।
कालो छ त?
कालो के गर्दैन, कालो नै चाहिने कि कालो।
तर यसलाई किला ठोक्न चाहिँ गाह्रो पर्छ कि जस्तो लाग्छ,
पर्दैन।
होइन
साइड साइडबाट यसलाई चाहिँ अलिक उता लैजा न।
किनकि बिचतिर ऊ देखिँदो रहेछ। हेर त
हो यस्तो चाहिँ हानौँ ल,
हो हुन्छ हुन्छ।
रुखलाई बिचमा पार्नु थोरै
यस्तो चाहिँ ल, यस्तो चाहिँ हानौँ ल।
सुइरो बनाउनु लाएर अनि यत्र यत्र त्यो 10 इन्च 10 mm का फलाम ल्याएर ठोकिदिनु पर्ला।
बग्दैन
पर्दैन, कसले ठोकिदिन्छ यो?
सोहिरो है।
ल म
भइसक्यो यति भए यो कसले उखाल्नु भने
फाइनली यता पनि रेडी भइसकेको छ है। अब टक्क आएर बस्न सक्नुहुन्छ है तपाईँहरू। यहाँनिर रेडी भइसक्यो, अब त्यहाँ पनि टक्क। अनि चट्ट गढीमा नेपालको झन्डा फरफराएको हेरेर बस्ने, हावा सर्र लाग्छ, कति रमाइलो हुन्छ। आहा मजा आउँछ हौ अब त। बन्दैछ है, खाट बन्दैछ यहाँ।
रेडीहरू हाल्नु
अलि उता लैजाउँ, यहाँ चढ न ल, यति छोड्दै छोड्दै त
ल आइज आइज, पहिला आइज आइज। ल पालो आएछ खाजाको।
त्यसलाई उठाएर हाल्न मिल्छ क्या राउट हो, त्यसलाई घुमाएर हाल्ला।
अब यस्तै हो भाइ, काम गर्ने मान्छेको यस्तै हो, छोड्दै।
कस्तो छ है? ओ कति सफा रहेछ।
मुढो धेरै गाड्यो कि यो बिचा मुढो गाड्नु त्यति उचाल्नु पनि पुगेन नि।
उचाल नभए
अर्को काट्नु पऱ्यो एउटा।
ल, तर फलेको चाहिँ पुग्दैन है,
राम्रो त राम्रो देखि फलेको आइपुग्छ भने आएको
सेक्सी देखिएन, सेक्सी देखिएन
पुग्दैन।
नपुग्ने भयो, दुइटा नपुग्ने।
टाढा।
ए यो फर्का त्यसले उता त यता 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 पठाइदियो।
त्यही भयो नि त्यहाँ हो लडुवा
तैँले के ल्याइस् नि?
मैले त भनेको थिएन आज माथि जाने भनेर।
झुक्काइदिएको है तँलाई, नत्र त यो काम गर्ने आउँदैन थियो।
को चिरा काट्नुपर्छ। यी बाँदर मुखेहरू आइसकेका छन्।
छेउपट्टि हालौँ ले। यो छेउपट्टि गह्रो हुन्छ क्या साला, यो ठोकेको उता
छेउमा हालेर त कहाँ चिर्दैछु?
यो त ग्लु रहेछ यार, छ्या।
यो अनि डह्रो हुन्छ नि त, यो काठलाई त अनि सपोर्ट हुन्छ। यो भयो भने
तल लानुपर्छ र। यो चाहिँ दुईटा ठिक्क चाहिँदैन भने तिमी पनि के भएको नि? यसलाई काट्दा त मतलब भन्नु।
यो त के थाम्छ अब? यहाँ त चाहिएन।
यहाँ त जसरी पनि चाहियो नि। यहाँ त
यहाँ चेक गर्दा मिलिहाल्छ नि।
ल अलमोस्ट रेडी छ है हाम्रो यहाँ एक दुईवटा।
त्यो टुक्रा हालौँ न, टुक्रा हालौँ।
अलि उठाइदिए न यसलाई, छोडिदिए। यहाँ सिलाइन जस्तो केटाहरूले सपोर्ट लाउने राखिदिइसकेको छ।
देखाइदिनु पर्छ कि।
ल त यता ट्राई गर्दा त।
यहाँ खोटे खोटे लाग्छ।
के गर्छ त, हामीले बनाएको त हो नि।
हामीले बनाएर हुन्छ।
हातमा छँदैछ नि खोटो।
हातमा किलो कुन किलो?
किलोले त
4 इन्ची।
यो मोबिल चाहिँ कहाँ प्रयोग गरियो साथीहरू?
त्यो मसिनको
मोबिल तँलाई चाहिने लैजा है मनिषमा, हामीलाई
माललाई हाल्ने त्यहाँ पाटोलाई चाहिँ चाहिन्छ अहिले। शुभमलाई ज्वरो आयो नत्र यहाँ होइन काट्ने। खै बञ्चरन म काटिहाल्छु।
यहाँ यो अब जान्छ ल, स्योर छ ल।
आए मोटे मान्छे है।
अलिकति अलिकति।
ए ठेल। ए रुखै ढलो है। ल यो काम छ नि यो कुइयार।
यो चिसो के बोक्नु, त्यही सुक्या बोकाउँ क्यारे हौ।
हुन्छ ल, बोक बोक। अब के भन्छ यसलाई? छानु?
अब के गर्ने?
बारदाली।
भारदाली?
यसको ठेट नेपाली चाहिँ मलाई पनि आएन।
त्यही त।
धुरी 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 हाल्ने कार्यक्रम भइरहेछ।
धुरी होला। त्यसपछि त रेडी काइता भइगयो हाम्रो। अब पानी आए पनि,
अब तेर्सो हालेर सल्लो हाल्नु बाँकी।
अब पानी आए पनि नालागढीमा बस्दा अब देखेर धेरै दुःख गर्नुपर्ने छैन।
किला म ल्याइहाल्छु नि, आत्तिआउन।
ल।
यहाँ त अब
यो छानो नछाएसम्म राम्रो देखिन्छ।
छानो छाएछ त अनि यसरी बस्नै मिल्दैन नि।
डोरीले
दुईटा तिनवटा चाहिँ तेर्सो
त्यही भने सल्लो हालौँ न, सल्लो हालेपछि पो कम्प्लिट हुन्छ।
दुईटा तिनवटा चाहिँ तेर्सो यो तेर्सो मात्रै पुग्छ कि।
लैजा।
4 फिट चाहियो, 4 फिट त होइन, 6 फिट, 5।
यति चाहिन्छ ल।
अलि लैजा न।
अलि माथि।
ठिक छ, त्यति भए
त्यो त चाहिँदैन काका, यसलाई त के गर्नु, यो बिचमा त टाउको ठोकेर झ्यासो झ्यासो हुन्छ।
कहाँ त टाउको ठोक्न?
ल छोडिदे त।
छोडिदे।
6 फिट।
अनि कहाँ बिच चाहिँ सानो हाल्ने?
6 8।
7 फिट चाहिन्छ।
7 फिट चाहिन्छ ल।
घटीमा 7 फिट चाहिन्छ।
यत्रो चाहिएन भने सबै।
चाहिँदैन, त्यो त के काम।
3 फिट।
ल है, हाम्रो यहाँ ग्रुप फोटो चलिरहेछ अब।
ओ खोइ त म त छैन त। ए
आउँछु।
हल्को भएर नि हराइछ भने त नि के काम लाग्छ?
होइन
सबसे निकालेन।
त सबै मान्छेको टाउको गन्नी।
तैँले त बस मोटे।
हो
म बिचमा बस्नुपर्छ। ल चिल 25।
25।
25।
नालागढीमा अब आउनदाखेरि चाहिँ चट्ट बस्ने ठाउँ होइन, अनिखेर अब पानी परिहाल्यो भने छेक्नको लागि भनेर यो रेडी गर्दैछौँ। यसको लागि चाहिँ अब जस्ता आउँछ कि के आउँछ त्यो चाहिँ हामी डिस्कस गर्दैछौँ है। अनि यो देखिहाल्नुभयो आजको दिनभरिको मेहनत, हाम्रो यहाँ टिमको मेहनत। अनि त्यसपछि यस्तै खालका देखिहाल्नुभयो, माथि दुईवटा राख्यौँ अनि यहाँ यो एउटा छ, अरू थप्ने प्लान गरिरहेछौँ। Let's see next time त्यो पनि म्यानेज गर्नेछौँ। अब है त हेर्दै गर्नु होला नेपाली भ्लग, अर्को भिडियो छानो छाएको आउँछ, हेर्दै गरौँ, माया गर्दै गरौँ। नालागढी घुम्न आउँ, फोहोर नगरौँ, यो फेरि यहाँ आएर फेरि जो उटपट्याङ काम चाहिँ नगरौँ है। है मेहनतले गरेर चाहिँ एकदम दुःखले यहाँ दाईहरूले यहाँ खोइ हात देखाइदिनु न, हात देखाइदिउँ त, हात
त्यसैले बेर
बेलुका आएर नदिउँ।
ए हात देखाइदिउँ, ए हात देखान, ए
कहाँ हो त? कस्तो चिज रहेछ निरजको चाबी कहाँ छ?
दाइले गरे, दाइले गरे, दाइले गरे।
यता अलि बढी रहेछ।
दाइको झोला पाइन्छ झुन्डिरहेको छ।
ल है त, see you in the next video, till then take care, bye bye.